दाङ जिल्लाको सुप्रसिद्ध मन्दिर, ऐतिहासिक स्थल चौघेरा मन्दिर, रतननाथ मन्दिरको यो दृश्य अत्यन्त मनमोहक देखिन्छ। यो ऐतिहासिक पृष्ठभूमि बोकेको मन्दिर भएको हुनाले यहाँका हरेक चिजहरू ऐतिहासिक छन्। रत्न परीक्षकले राज्य गरेको दाङको राजधानीको रूपमा रहेको र उनीहरूले स्थापना गरेको यस मन्दिरमा थुप्रै कलाकृतिहरू छन्। योगी प्रभातनाथ योगीले कोरेका चित्रहरू यहाँ भित्तामा सजाएर राखिएको छ। योगी प्रभातनाथ योगीले बनाएका यी चित्रहरू यहाँ सजाइएको छ। यी सजाइएका चित्रहरूका हरेकका अत्यन्त भावपूर्ण र गहिरो अर्थ रहेको छ। यहाँको ऐतिहासिक पृष्ठभूमिसँग सम्बन्धित यी चित्रहरूमा यहाँका माध्यमिककालीन राजाहरूले राज्य गर्दाका दृश्यहरू र उनीहरूको दैनिक व्यवहार, उनीहरूको राजकाज सम्बन्धी काममा के कसरी सञ्चालन हुन्थ्यो ती कुराहरूको दृश्य यहाँ दिइएको छ। राजा रत्न परीक्षकले गुरु गोरक्षनाथसँग राम्रो सम्बन्ध कायम गरेका थिए। गुरु गोरक्षनाथले राजा रत्न परीक्षकलाई यहाँ निकै सघाएका पनि थिए। ती चित्रहरू पनि यहाँ देख्न पाइन्छ। यहाँ थुप्रै ऐतिहासिक पृष्ठभूमि बोकेका चित्रहरू कोरिएका छन्। त्यसैमध्ये एउटा चित्र यहाँ यसरी लेखिएको छ, भारत सम्राट पृथ्वीराज चौहानसँग युद्ध गर्नुभन्दा पहिले भटिन्डाको युद्धमा सफलता प्राप्त गर्ने इच्छाले श्री रत्ननाथजीको दर्शन तथा आशीर्वाद प्राप्त गर्ने आशयले मोहम्मद गोरी आएको थियो। सिद्ध बाबाले आफ्नो कमाण्डलबाट अमृत जल निकालेर दिई मोहम्मद गोरीसहित सहस्रौँ सैनिकहरूको प्यास मेटाई उनले शाहबुद्दीन गोरीसँग भने, तिमी दुवैले भटिन्डा विजय गर्नेछौ र तत्पश्चात साथै तिमी दुवैको प्राणान्त पनि हुनेछ, त्यसै कारण ती दुवैको समाधि त्यहाँ छ भनी भनेका थिए। यो घटना ईस्वी सन् 1191 को मानिन्छ। यहाँ यसरी एक चित्रमा व्याख्या गरेको पाइन्छ। यसरी भित्ताभरि चित्र कोर्ने ती प्रभातनाथले आफ्नो चित्र पनि कोरेका छन्। चित्रकार प्रभातनाथको अनुहार यस प्रकारको थियो। यहाँ यसरी देखाइएको छ। यस मन्दिरलाई संरक्षण गर्नका लागि थुप्रै महानुभावहरूको योगदान रहेको छ। यहाँ यी चित्रहरूमा यसरी राजाहरूको लस्करको पनि चित्र कोरिएको छ। सवारीकोट यहाँबाट उत्तरतर्फ पर्छ। त्यहाँ भग्नावशेषभन्दा अरू केही देख्न पाइन्न अहिलेको समयमा, तर पनि ऐतिहासिक पृष्ठभूमि बोकेको सवारीकोटमा चौघेरादेखि जाँदा यसरी लस्कर लाग्थ्यो भनेर कलाकारले चित्र कोरेका छन्। यी चित्रहरू योगी प्रभातनाथका हुन्। उनले आफ्नै हातले बनाएका चित्रहरू अत्यन्त सुन्दर छन् र यिनीहरूले ऐतिहासिक पृष्ठभूमि बोकेको छ। यहाँ लामो कुराहरू लेखिएको छ जसमा ऐतिहासिक पृष्ठभूमि दिइएको छ। दाङको इतिहासलाई हेर्ने हो भने यो थारू राजाहरूको राज्य भएको रूपमा चिनिन्छ। त्योभन्दा पहिलाको इतिहास यहाँ छैन। दाङको माध्यमिककालीन समयमा थारू राजाहरू थिए र ती थारू राजाहरूले दाङमा राज्य गर्ने गर्थे। राजा दङ्गी शरणबाट सुरु भएको मानिने दाङ जिल्ला उनै दङ्गी शरण राजाको नामबाट नामाकरण भएको भन्ने प्रचलन छ।